दाइ भाइको यति माया छ, सुशील राईले यस्तो ट्र्याक दिँदा पनि लगाएन अशोक खवासले। डोना साथीको गीत पनि गाइदेऊ त केटा। ल भाइ गीत गाइदेऊ त यहाँबाट डोनालाई हल्का।
पिपलको ठोक्कर र डोनाको लकरबाट बाँच्नु ए चत्तर चत्तर।
ल हाम्रो यात्रा सुरु भयो। ठाउँमा चाहिँ पुरै तातो हामी चाहिँ आइपुग्यौँ।
उनीहरूको एक दिन बिच हामी आइपुग्यौँ।
हामी कहाँ आइपुग्यौँ भनिदिनु त साथी?
बल्ल बल्ल 6 नम्बर बुधबार आइपुग्यौँ।
6 नम्बर टिप्नु भयो होला त यो त। आम्मा ल है ल। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब आजको भ्लग चाहिँ के छ भन्दाखेरि नि आज पनि फुटबल नै छ, तर हामी चाहिँ यो बुधबारे ल पेट्रोल पम्पमा पनि यसरी पम्प भरिँदैछ। हाम्रो यहाँ ओनर चाहिँ यहाँ छ, पेट्रोल हालिदिने मान्छे यहाँ हाल्दैछौँ। ल 500 तिर्नु होला सर। ल अब यहाँबाट चाहिँ लाग्छौँ। यहाँ हाम्रो च्याप्टर। ल हामी चाहिँ यहाँ फाइनली पेट्रोल पनि हालिसक्यौँ। अनि हाम्रो फेरि भ्लगमा अशोक खवास यहाँ देख्न सक्नुहुन्छ।
म झ्यापमा छु, झ्यापमा छु, म झ्यापमा छु, म झ्यापमा।
झ्यापमा छ, ऊ भोकको झ्यापमा छ। जति खायो पनि पेट चाहिँ लाग्ने चाहिँ होइन यो मान्छेको, पुरै झ्यापमै छ। अरे तिहारको आज चाहिँ धङधङ्गी नै छ अरे, टिकाको पैसा सिद्धिएर। ल हामी चाहिँ अब यहाँ यो बाइक भयो, यो कुन बाइक हो?
बिटबिलन।
भिटबिलन। र यो भयो। अनि हाम्रो अर्को यहाँ पर पनि पेट्रोल लाउँदैछ। अब यहाँबाट लगाइसकेर हामी चाहिँ लगातार अब हामी जाने हो, यहाँबाट मजाले जाने हो। ल फाइनल्ली अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। हामी चाहिँ यसरी लाग्ने क्रम हुँदैछ।
माथि
यहाँबाट बिस्तारै बिस्तारै जाने हो। यहाँबाट हाम्रो अशोक साथीले कुदाउँदैछ, म यसरी पछाडि बस्दैछु। अब यहाँबाट हाम्रो गन्तव्य नभएको पनि 3 घन्टा 4 घन्टा लाग्छ पुग्नलाई। अब यही देख्नु सक्नुहुन्छ यति रमणीय भ्यू। यो चाहिँ हामी चाहिँ मोरङको लेटाङ आइसकेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ हामी चाहिँ अहिले लेटाङभित्रै बजारमा छौँ। अनि यहाँ हामी चाहिँ अभिषेक भाइको दोकानमा, अभिषेक लिम्बू भाइको दोकानमा गएर चाहिँ खाजा खाने भन्दैछौँ। यहाँ च्याप्टेले हाँसिरहेछ, अनि म यहाँ अगाडि छु, म चाहिँ पछाडि छु। हामी चाहिँ यहाँ अब लेटाङमा आएर चाहिँ पुरै खाजा खाने तर्कमा छौँ। खाजा खानुभन्दा अगाडि चाहिँ हामी एक्सट्रिम खायौँ।
त्यस्तो त खेल्न त खेलेन, तर अलिकति त्यही अब आफै फल गर्ने आफै।
अब हाम्रो चाहिँ थुक्पा खाएर हामी यहाँबाट लाग्छौँ। अब हाम्रो चाहिँ यात्रा यहाँबाट सुरु भएको छ।
साथी यहाँबाट माथि त चिसो होला होइन? माछा जाडो छ त।
यहाँ अब केटाहरू खाजा साजा खायौँ ओऱ्यौँ, अनि अब यहाँबाट चाहिँ लाग्न आँटेको थियौँ। दाइ भाइको यति माया छ, सुशील राईले यस्तो ट्र्याक दिँदा पनि लगाएन अशोक खवासले। माया छ यति धेरै व्यस्त हुनु। ल अब लाग्नु, अब यहाँ हामी लाग्ने क्रम हुँदैछ। यहाँबाट ठिक्क लुगा पनि उस्तै लगाएछ, ज्याकेट पनि राम्रो छ। ल let's go let's go. ल स्टार्ट भयो हाम्रो यात्रा। सबैजना बाइक स्टार्ट गरेर जाने क्रम अब स्टार्ट भयो। ल यता ल रेडी टु गो। अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भयो। आउँदैछ केटाहरू, हामी चाहिँ बिस्तारै सुरुमा अगाडि
जाँदैछौँ, हामी पनि जाँदैछौँ।
हामी जाँदैछौँ। हामी बिस्तारै हो, उनीहरू स्पिड जान्छ, हामी बिस्तारै। यो चाहिँ रमणीय, यहाँ हेर्नु सक्नु कति राम्रो ठाउँ रहेछ। डाँडाको बिचमा, यता डाँडा छ, यहाँ बाटो बिचमा यहाँ चाहिँ एउटा गाउँ जस्तै बस्ती ठाउँ रहेछ। साह्रै राम्रो लाग्यो मलाई चाहिँ। डोना साथीको गीत पनि गाइदेऊ त केटा। ओ राउटे भाइ गीत गाइदेऊ कुन हो डोना साथीको?
चत्तर चत्तर।
ल भाइ गीत गाइदेऊ त यहाँबाट डोनालाई हल्का।
पिपलको ठोक्कर र डोनाको लकरबाट बाँच्नु ए चत्तर चत्तर।
ल यो चाहिँ च्याप्टे पनि हान्देऊ त, आउँछ कि आउँदैन?
डोना
बाँच्नु है पनि पो भन्छ त।
राम्रो छ गीत चाहिँ, तर जे जस्तो भए पनि गाह्रो छ यात्रा। चतर चतर गर्दै हामी आले आइपुग्यौँ। आलेमा हामी यसरी बसिरहेछौँ। आलेमा अब चिया खाऊँ भनेको चिया नपाउने रहेछ, अर्को चिसो चिया मात्रै पाउने रहेछ। चिसो चिया हामी खाइँदैन आले। ल चिसो चाहिँ हामी खाइँदैन, अर्को तातो नपाउने रहेछ आलेमा अहिले तिहार सिद्धिएपछि। त्यही हो।
ल भने सुशीललाई लगभग 30 मिनट हो।
के भन्नुभएको तपाईँले? 30 मिनट 20 मिनटमा पुग्छ ऊ, हामी पो यहाँ 1.5 घन्टा लाग्छ त।
कन्फर्म हो।
उसको कुदाइ त यत्रो यत्रोमा कुदाउँछ।
होइन, अब थाहा छ नि सुशीललाई चाहिँ धेरै लाग्दैन।
यतातिर सुशीललाई सबैले चिनेको हो कि यतातिर पनि।
आफै आउँछ किन भन नि, तिमी टाढो जाँदैन नि त होइन।
यहाँ चाहिँ हामी यो ठाउँमा चाहिँ पुरै तातो तातो चिया खाँदैछौँ, एकदम
उनीहरूको एक दिन बित्ने हो, त्यहाँबाट तल आउनु भनेको एक दिन बित्ने हो क्या। कि अब कि तलैबाट पठाइ माग्नु पर्यो, यो पठाइ पनि दिन्छ दिन त, तर त्यो नहेरी ल्याउने हो क्या, त्यो नहेरी त के गर्ने, कसरी ल्याउँदैन।
एकदम मिठो चिया, प्योर पहाडको चिया खाइँदैछ। तातो बाफ पनि आएको देखिराख्नुहुन्छ तपाईँले।
बसन्तपुरमा खोल्दा नि हुन्थ्यो, बसन्तपुरमा भएन भने अलिकति ठुलो ठाउँ भनेको
6 नम्बरे बुधबारेमा आइपुग्यो र मेरो भाइहरूलाई मेरो भ्लगमा स्वागत छ। बम चाहिँ यता नपड्काउ, उतापट्टि पड्काउ है। यसरी बम पड्क्यो भने चाहिँ हेर, यत्रो सानोमै बम यसरी पड्काउँदैछ। लाग्छ भाइ यता। ल हेर, हाम्रो सानो भाइहरूले खोर्सानी बम पड्काएर। अहिले चाहिँ हाम्रो अशोक साथी चाहिँ पाँचथर जिल्लामा बसिरहेछ। पाँचथर जिल्ला, पाँचथर।
हेलो पाँचथर,
अब कहाँ आयो?
अब धनकुटा,
धनकुटा जिल्ला। यता चाहिँ धनकुटा अनि यहाँ चाहिँ पाँचथर हेर्नु। यता चाहिँ पाँचथर जिल्ला पर्दो रहेछ एक घर यता, यता चाहिँ अनि धनकुटा जिल्ला हेर्नु त।
अर्को जिल्ला पनि यहाँ छुन्छ, अझै एउटा
मोरङ पनि फेरि
मोरङ अलिक तल छुन्छ हाम्रोमा।
होइन, अर्को पनि छुन्छ, सुन्नु तेह्रथुम छुन्छ होला। ए होइन, तेह्रथुम छुन्छ, मोरङ चाहिँ छुन्छ।
मोरङ चाहिँ मोरङ धनकुटा सँग।
तिहारको 2 दिन पछाडि चाहिँ यहाँ यो 6 नम्बरे बुधबारे धनकुटामा चाहिँ हामी गेम खेल्न आएको बेला चाहिँ यहाँ नाच कार्यक्रम हुनु गइरहेको रहेछ। अनि त्यही भएर हामीले हेरिरहेछौँ। बेलुका बेलुका नाच हुने रहेछ। यहाँ मान्छेहरू आएर बसिराख्नु भएको छ। अब अनि नाच केही समय पछाडि सुरु हुन आँटेको रहेछ यहाँ। अनि हामी पनि यसो भोलि गेम छ, अनि त्यही भएर आज चाहिँ हामी यहाँ
घिउ दिनु त, घिउ।
दबाएर खानु पऱ्यो केटा हो, दबाएर खानु पऱ्यो। 3 थाल चाहिँ 4 थाल खानु पऱ्यो। राउटे 4 चाहिँ हान्नु पऱ्यो। यता खुवाइ छ यस्तो जाडोमा चाहिँ होइन, दबाएर। यहाँ मासु हेर्नु सक्नुहुन्छ, सिङ्गो मासु चाहिँ दबाएर हान्दैछ केटाहरूले, केटाहरूले मिठो तरिकाले।
एउटा मुढा भए चाहिँ राम्रो हुन्थ्यो।
Hello, good morning to everyone, सबैजनालाई। यो 6 नम्बरे बुधबारेमा हाम्रो दोस्रो दिन हो र अनि आज चाहिँ हाम्रो म्याच हुनु गइरहेछ। म्याच चाहिँ फेरि हाम्रो चाहिँ राजारानी धनकुटा एफसीसँग हुनु गइरहेछ र हामी चाहिँ हिजै आएर बसेको, ट्राभल अलिक यहाँ टाढो छ र हिजै आएर बसिरहेछौँ। अनि यहाँ तपाईँले यो देख्नुहुन्छ 6 नम्बरे बुधबारे। अनि यता चाहिँ पर्ने रहेछ तपाईँलाई पाँचथर जिल्ला, एउटा घर उता कट्ने बित्तिकै पाँचथर जिल्ला पर्ने रहेछ। यता पाँचथर जिल्ला, यो यता बजारहरू देखेको धनकुटा जिल्ला। अनौठो लाग्यो मलाई चाहिँ यो ठाउँ। अनि बिहानको भ्यू हेर्नु सक्नुहुन्छ तपाईँले, घरहरू कति राम्रो। अनि घाम पनि बिहानै लाग्ने रहेछ। कोठामा चाहिँ हामी सुतेको सुते गऱ्यौँ कोठामा चाहिँ। अनि किन घाम लाग्दैन लाग्दैन भनेको त कोठाभित्र कहाँ घाम छिर्छ त, छिर्दै छिर्दैन नि त। त्यही भएर यहाँ हेर्नु होला है यहाँको बिहानको भ्यूहरू। हामी चाहिँ बिहान उठिसकेर, म चाहिँ उठिसकेको छु, यहाँ केटाहरू चाहिँ सुतिरहेको छ यो तरिकाले पोज दिएर। यहाँ ओ सुत, यहाँ क्याप्टेन हाम्रो नेपाल राष्ट्रिय टिमको खेलाडी क्याप्टेन सुशील राई सुतिराख्नु भएको छ यहाँ। उहाँले मारिसक्नु भयो हिजो डान्सले। टिप्नु भयो होला त यो त। आम्मा
यति त टिपेन नानी।
ल है ल, यहाँ पनि छ हेर्नु, यहाँ पनि दिदीहरूले राखिराख्नु भएको छ। साह्रै राम्रो लाग्छ मलाई चाहिँ यस्तो पाहाडतिर यस्तो भ्लग बनाउनु बुढापाकाहरूसँग। हामी चाहिँ गेम अगाडि चाहिँ पुरा वार्मअपको लागि हामी क्यारम बोर्ड खेल्थ्यौँ यसरी। यहाँ हेर्नु तपाईँहरूले केटाहरू पुरै अब टाइम 2-3 घन्टा छ, त्यही भएर अल्छी लाग्छ भनेर चाहिँ हामी चाहिँ यहाँ क्यारम बोर्ड पनि खेल्दैछौँ है पुरै।
काम भयो, काम भयो भन्नु।
त्यहाँ के हानेको भाइ, अलिक मजाले हान न, अलिक राम्ररी, यसरी सुशीलले हाने जस्तै। ल ल भाइले हान, ल हेर खुवाए।
मैले हान्न पाउँछु पाउँदिनँ?
च्याप्टे चाहिँ खेल्नु ओर्नु छैन मजाले। लु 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 देखाइदे गेम, देखाइदे गेम।
भइगयो त।
ल केटाहरूले चाहिँ पुरै क्यारम बोर्ड खेल्दैछ मजाले। अनि अब केही समयको पश्चात चाहिँ हाम्रो गेम छ, त्यसको लागि चाहिँ हामी चाहिँ पुरै यहाँ हेर्दैछौँ, खेल्दैछौँ, हेर्दैछौँ होइन खेल्दैछौँ।
यो खाने सिङ्गल हान्न पाउँछ यहाँ, सिङ्गल खाने, सिङ्गल। यो अनि हान्नु पायो हुँदैन दाबेर
च्याप्टेले हान्दैछ हाम्रो, च्याप्टेले खायो है च्याप्टेले। अब यो खान्छ कि खाँदैन हाम्रो अशोक खवासले। आम्मा च्याप्टे बाफ्रे, यो पनि खायो भने त च्याप्टेले फेरि
हान्नु नि, उपरदेखि कटाउ, उपरदेखि। त्यहीँबाट कटिरहेको छ त। किन काट्नु, किन काट्नु भनेको
फसायो झन्डै। यता भन न, भन न, आइरहेछ हौ।
होइन, यहाँ हेर्न सक्नु, हेर्नु है।
ल ल धन्यवाद।
ल हस्, धन्यवाद।
ल अब हामी फिल्डतिर प्रस्थान हुँदैछौँ हाम्रो टिमसँग।
ल
यो बुधबारे धनकुटा जिल्ला 6 नम्बरे बुधबारे भन्ने ठाउँमा अब हामी चाहिँ फिल्डतिर जाने कार्यक्रम हुँदैछ। अनि यहाँ देख्न सक्नुहुन्छ हामीसँग च्याप्टे च्याप्टे।
फेरि घाम गयो, घाम गएछ, फेरि जादु हराउने डर भइसक्यो। लाइभ म बोल्नु ल।
ल हामी चाहिँ को लागि कुरा गर्दै हुनुहुन्छ यसरी।
चाँडोभन्दा चाँडो मञ्चमा सम्पर्कको लागि म अनुरोध गर्दछु। र उपस्थित प्रिन्सेस स्टाउटको लागि एकपल्ट मञ्चमा सम्पर्कको लागि अनुरोध गर्दछु।
ग्राउन्ड आइसकेको छौँ, देखिसक्नुभयो ग्राउन्ड तपाईँहरूले। यहाँको ग्राउन्ड तपाईँहरूलाई देखाइरहेको छु मैले।
त्यसै गरी हाम्रो यस खेललाई सफल बनाउनको लागि हामीसँग जोडिनुहुने हाम्रो सुरक्षाको लागि खटिनुहुने प्रहरी चौकी छनम बुधबारेका प्रतिनिधि बुधबारे स्वास्थ्य चौकी
चाहिँ यहाँ अब बुट लाउने पनि कार्यक्रम हुन आँटेको छ।
मञ्चमा सम्पर्कको लागि अनुरोध गर्दछु। साथै हाम्रो चारैतिर म्यानेजमेन्टको लागि खटिनु हुने हाम्रो भोलिबल श्रृङ्खलालाई आफ्नो कार्यालयमा जोड्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँ हामीसँग पूर्व राष्ट्र खेलाडी सुशील राईलाई देखिराख्नु भएको छ। उहाँको टिमबाट हामी चाहिँ खेल्न आएको मिग्लाङजुङ गाउँपालिकाबाट यहाँ।
त्यो म पर्ने ल्याउनु भन।
अनि हामीसँग पूर्व थ्री स्टार क्लबका क्याप्टेन अशोक खवास पनि देखिराख्नु भएको छ यहाँ।
उता उता उता
अनि सबैजना रेडी भएर अब हामी चाहिँ केही समय पछाडि हामी फिल्डभित्र उत्रिन गइरहेछौँ।
हाम्रो यस खेलका सञ्चालक निमित्त साथ दिने हाम्रो स्वास्थ्य चौकी छनम बुधबारेका प्रतिनिधि सर म्यामहरूलाई पनि उपस्थित हामी अनुरोध गर्दछौँ। यस खेललाई
पुरै बल टिकट ट्याका खेल्नु हुँदैछ। केही समय पछाडि स्ट्रेचिङ पछाडि चाहिँ अनि गेम
एकपल्ट हाम्रो प्रगति युवा समूहको लागि एकपल्ट जोरदार ताली बजाइदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। पुलिस टिमबाट खेल क्याप्टेनको
हाम्रो केटाहरू पोलमा सुट हान्दैछ, सबै बाहिर मात्रै हान्दैछ, के गरेको यस्तो।
मार्फत जोड्न चाहन्छु। यसै क्रममा हुनुहुन्छ जसले फुटबलका बिच प्रतिस्पर्धा भइरहेको छ। जर्सी नम्बर 20
जाली चुडिनु गइरहन्छ होइन। अहिले स्मार्ट भयो केटाहरू। स्मार्ट ओभर स्मार्टै पो बिग्रियो।
भुटानबाट बजार घुम्नुको लागि।
ला।
ओभर स्मार्ट भएपछि यस्तो हुन्छ कि ओभर स्मार्टले गर्छ।
हाम्रो भाइ चाहिँ पुरै भाग्नु भएको अवस्था र अनि हामी चाहिँ गेम खेलेर हारेर पनि यसरी फर्किँदै गरेको अवस्था। फाइनल्ली हामी चाहिँ यहाँबाट अब घरतिर प्रस्थान हुँदैछौँ। हामीले गेम पनि हारिसक्यौँ। गेम हारेर अब यहाँबाट हामी जाँदैछौँ। मेरो भ्लग अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को।